ब्रह्मा वरुणेन्द्र रुद्र स्तुन्वन्ति दिव्यैस्तवैः।
श्री स्वस्थानी व्रत कथाको 20औं दिन ब्रह्म मुहुर्तको पूर्व सन्ध्यामा सम्पूर्ण भक्तजनहरूमा शुभ बिहानी। आज म श्री स्वस्थानी व्रत कथाको 20औं अध्याय श्रवण गराउँदैछु। कथा श्रवणको प्रभावले हजुरको घरमा धन धान्य सुख शान्ति एवं मनोवाञ्छित फल प्राप्त होस्। श्री स्वस्थानी परमेश्वरी भगवती माईले कल्याण गरून्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अथ 20औ ध्यायः गोमा कन्यादान वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमा भिक्षु रूप श्री महादेवको श्राप पाई अति चिन्तित भई रोइरहेकी थिइन्। त्यहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कदा गोमा रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोइस, के दुःख भयो? गोमाले भनिन्, हे पिता माता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ, भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखे। अक्षता केलाइसकी भिक्षा दिन गए कि त भिक्षुकले, हे ब्राह्मणी कन्या, यतिका बेर पर्खाइराखिस्, अहिले भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न दिने भए तेरा बाबाका लागि पूजा गर्न भनी तैँले केलाई भर्खरै केलाएर राखेको अक्षता भिक्षा दे भने। त्यसपछि मैले लिने भए ले, नलिने भए केलाइराखेको अक्षता र त म दिने होइन भने। मैले त्यसो भनिसकेपछि भिक्षु रिसाए, हे पापिष्ट, तैँले अहङ्कार देखाएर मलाई भिक्षा दिइस्, तँलाई श्राप दिन्छु, सुन, त 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग तेरो विवाह होस्। मेरा बाबा महतारीले महाकष्ट सिद्धिविनायकको सेवा गरेको भनी भनेको धन सबै नाश होस्, तँलाई पनि नाना तरहका दुःख आओस्, बाबा महतारीले चाँडै मरिजाउन् भनी डमरू बजाई आफूलाई श्राप दिएको सबै वृत्तान्त भनिन्। यति गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणले भन्छन्, हे पुत्री, त्यो भिक्षुक श्री महादेव नै हुन्, तिनले दिएको श्राप लाग्ला नलाग्ला। भिक्षुकले त्यसो भन्यो भन्दैमा रुनु ठिक होइन, नरो भनी बुझाए। त्यहाँ उपरान्त गोमा 6 वर्षकी पुगी 7 वर्ष लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले गोमालाई सानै छँदा श्राप दिएको हुनाले कन्यादान लिन ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट आफै जतातहाँ खोजी खोजी हिँडे। उनले आफूले भने कुनै ठाउँमा ब्राह्मणको केटा पाउन सकेन। त्यसपछि जगदीश्वर श्री महादेवले गोमालाई सानै छँदा श्राप दिएको हुनाले कन्या लिने ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट आफै जतातता खोजी हिँडे। उनले आफूले भने जस्तो ब्राह्मण केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणलाई हेरे, त्यहाँ पनि पाएनन्। मनले हार मानी घर फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, डेढो कैला आँखा भएको, आँखी भुइँ जोरिएको, दारा निस्केको, कपालको केश पाकेको, कालो मुखदेखि राल चुहेको, 70 वर्षको उमेर भएको शिव शर्मा नाम गरेको ब्राह्मण शिलासन गरी सन्ध्या गर्न लागेका थिए। यस्ता ती सब शर्मा बुढालाई देखि शिवभट्टले भने। शिव शर्माले सन्ध्या गरिसके हेर्दा उनलाई नै हेरिरहेका रहेछन्। शिव शर्माले सोधे, तपाईँलाई धेरै बेरसम्म किन मलाई हेरिरह्यौँ? तपाईँको हुनुहुन्छ, कहाँदेखि आउनुभयो? शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ। मेरो घरमा एक असल कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको हुँ, कतै पाउन सकिनँ र घर जान भनी आइरहेको थिएँ। तिमीलाई देखेर हेरिरहे। तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ। म 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान दिउँला भनी हिँडेको हुँ। मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले गर्दा तपाईँलाई पाएँ। ईश्वरको कृपाले दुवैको काम बन्ने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। सहस्र बिन्ती छ। ब्राह्मणले भए यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तपाईँको कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट भन्छन्, यस्तो उमेरका बुढा तिमीलाई बालिका छोरी कसो गरी दिउँ? विशेष तिमी जस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री कसो गरिदिउँ? उमेर भनेको केही पनि मिल्दैन। तब शिव शर्मा भन्छन्, हे शिवभट्ट, यस्तो क्या नगर्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले त्यसो नगरे म हत्या गरी मरौँला। शिव शर्माले यस्ता कुरा गरेको सुनि मनमनै भन्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षु रूप श्री महादेव रहेछन्। उनलाई श्रापको विघ्न इन्द्रले पनि कम गर्न सक्दैनन्। त्यसकारण म त के गर्ने भयो भने भाव बेहल भई चिन्ता मानी एकदम सावरले पनि सक्ने थियो, म जस्तो कसरी गरी सकौँला भनी यसको विचार गरी चिन्तनले आकुल भई शिव शर्मालाई साली घर आई। आफ्ना स्वामी घर आएको देखेर हर्षले गदगद भई कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्छन्, हे श्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। धेरैतिर खोजी हिँडिरहे, कहीँ कता पाउन सकेन। घर जाउँ भनी आउँदा गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकेर म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एउटा कन्या छिन्, कन्यादान दिने ब्राह्मण खोजेको भनी भने। कहीँ पाइन र घर जान आए। तिमी को हो भनी सोद्धा तिनले म पनि ब्राह्मण हुँ, म 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिने पनि हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तपाईँलाई भेटाए, तपाईँकी पुत्री मलाई कन्यादान दिनुहोस् भने मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालिका मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी यस्तो कुरालाई कति सुन्दरी कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्, त्यसैले म दिन सक्दैन भन्दा शिव शर्माले त्यस्तो आज्ञा नगर्नुहोस्, तपाईँले कन्यादान नदिए हत्या गरी मरौला भनी भनेकाले सँगै लिएर आए। त्यसैले यस्तो यो अनर्थ भयो, ब्रह्महत्या लिउँ कि गोमालाई कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, यस्तो कुरा गर्नु ठिक हुँदैन। यी कन्या सानी छन्, तैपनि
पूर्णात्
यो कस्तो भने बुढो कान नसुन्ने, डेढो कैला कैला आँखा भएको, आँखी झैँ जोडिएको, धारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहिने, कालो देख्दा घिनलाग्दो डरलाग्दो, यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हातपात भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पत्ला भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी, अत्यन्त सुन्दरी मेरी पुत्री, यसलाई कसो गरिदिउँ? अर्काले कन्या दिएन भनी जति हत्या गरी मर्ला त्यो हत्या हामीलाई लाग्छ र कदा कदाचित तपाईँलाई त्यस कुराको सन्देह भए त्यो हत्या गरी मरोस्, त्यो पाप मलाई भयो, म कपालमाथि थापी ल्याउँला, यसको घुर्कीले नडराउनुहोस्, यसलाई त हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँले नसके म गई खोजी ल्याउला भनी सती ब्राह्मणले आफ्नो स्वामी श्रीभट्टलाई ब्राह्मणलाई भनिन्। सती ब्राह्मणले कुरा सुनेर सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका छनै छँदा छैनन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका छन् स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुषहरू छन्, कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्, कोही धन छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ बित्दै रह्यो यस संसारलाई बुढो कसले हुनु हुँदैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्रीलाई श्राप दिई प्राण हत्या गरौँला भनी प्राणवायु मण्डलमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडादै माथि डाकी लगेर सती ब्राह्मणीलाई बुझाउन लागे। हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुरूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भई आए पनि श्राप उल्लङ्घन गर्न सकेका छैनन्। दैवले यस्तै गरिहाल्यो, ऊ गोमा यिनलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब पो सती ब्राह्मणले मनमा विश्वास गर्न लागि, ओहो आश्चर्य भयो, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकको विधाताले मेरो पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। नारायण गर्दा ब्राह्मणले ती बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्ने छ भन्थे, यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्ममा त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। हे पापले यस्तो भयो, मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। अब बालिकाले के जान्दथिन् र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवको जस्तो गर्यो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिनको व्यवस्था गरेर सुत्ने ठाउँ मिलाइदेऊ, विस्वास नगर। यति आफ्ना पुरुष शिव भट्टले भनेपछि साथी ब्राह्मणले नाना ओचा तयार गरी खाना पिउन दिइन्। खानपान सकिसकेपछि सुत्न ठाउँ खटाइदिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणी आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छौँ, किनभने उसै दिन तपाईँलाई श्राप दिने भिक्षु श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे। तँ पनि सुर्ता नगरे, तेरो कर्ममा जस्तो छ उस्तै भए नै छाड्छ। यसलाई मेटाउन कसैको सामर्थ्य छ? हे गोमा भनी आँखादेखि बलेन्द्र आँसुका धारा बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षु श्री महादेवलाई अनादर गरे र यही फल पाए। जो मनुष्यले भिक्षा माग्न गएका भिक्षुलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य नै यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा नदिई रोकाइराख्ला, त्यस्तो मान्छेलाई पनि यस्तै होला। जो मान्छेले भिक्षा माग्न आएको भिक्षुलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तँलाई सन्देह नगर्नुहोस्। बुढा भए पनि, खुरान्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पिप भए पनि मलाई दैवले पारिहाल्यो। त्यसकारण रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री।